नमस्कार, कार्यक्रम विजय विशेषमा तपाईलाई स्वागत छ। म हुँ माया कडेल। कोरोना महामारीको रूपमा फैलिरहेको अवस्थामा योबाट बच्न के गर्न सकिन्छ, रोग सर्न नदिन के कस्ता उपाय अपनाउन सकिन्छ र चितवनको अवस्था लगायतका विषयमा रहेर आज हामीले डाक्टर महेन्द्र कुमार अग्रहरीसँग कुराकानी गर्नेछौँ।
धन्यवाद।
यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ डाक्टर महेन्द्र कुमार अग्रहरी। सर, तपाईलाई विजय एफएममा स्वागत छ।
हजुर, धन्यवाद।
यो अहिलेको अवस्थालाई कसरी हेर्नु भएको छ? अहिलेको अवस्था कस्तो पाउनु भएको छ सर, कोरोना संक्रमणको अवस्था?
विगत 3 हप्तादेखि हामी लकडाउनमै छौँ है। लकडाउनको कारणले गर्दाखेरि महामारीको रूपमा विदेशहरूमा फैलिरहेको यो कोरोनाको सङ्क्रमण चाहिँ हाम्रो देशमा अलिक कम फैलिने अवस्था बनेको हो। अब यो कोरोना चाहिँ अति खतरनाक, नोभल कोरोना चाहिँ अति खतरनाक भाइरस, जसले चाहिँ हावाबाट सङ्क्रमण फैलाउने भएको भएर व्यक्तिबाट व्यक्तिमा सर्ने किसिमको सरुवा रोग नै भन्नुपर्छ यसलाई। विश्वभर नै आतङ्कित बनाउँदै एउटा महामारीको रूपमा आइसकेको छ। अहिले हामीलाई खतरा अन्य देशहरूभन्दा पनि दक्षिण भारततिरबाट खतराको घन्टी बजिरहेको छ। भारतमा प्रतिदिन 800देखि 1000 नयाँ केसहरू पत्ता लागिरहेको छ र त्यसमध्ये मोर्टालिटी पनि धेरै नै भइरहेको छ। तसर्थ यो लकडाउन भएको बेला जुन अवस्थाले गर्दा हाम्रो देशमा चाहिँ आवत जावत कमी भयो र मान्छेले ठाउँबाट अर्को ठाउँमा नजाने भएको भएर यसको सङ्क्रमण फैलिनबाट पनि रोकिएको छ। यसले गर्दा निकै नै फाइदा पुर्याइरहेको छ। र चितवनको अवस्था हेर्ने हो भने अहिले भनौँ नयाँ केस लास्ट 4-5 दिनमा नयाँ केस डिटेक्सनको रेट चाहिँ छैन र हिजो मात्रै हामीले चाहिँ हेटौडामा इन्डियाबाट आएर बसोबास गरेको 2-3 जनामा चाहिँ पोजिटिभ देखिएको भनेको छ। तर यो नेपालमा चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा नयाँ सङ्क्रमण चाहिँ फैलिएको भेटिएको छैन।
यो सर्न नदिन चाहिँ के उपाय अपनाउन सकिन्छ होला सर, एक व्यक्तिबाट अर्को व्यक्तिमा?
अब विश्व WHOले एनालाइसिस गरे अनुसार चाहिँ सर्न नदिनको लागि एकदम अति उत्तम उपाय भनेको यी हामीले फलो गरिरहेको उपायहरू जस्तो साबुन पानीले बारम्बार हात धुने, 20 सेकेन्डसम्म मिची मिची, कुनै वस्तु छोइयो भने साबुन पानीले हात धोइहाल्ने र साबुन पानी नभएको ठाउँमा ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने, जसमा चाहिँ 70% अल्कोहल हुन्छ, होइन, मिथाइल अल्कोहल युज गर्नु हुँदैन, अरू अल्कोहलहरू प्रोपाइल अल्कोहलहरू भएको ह्यान्ड सेनिटाइजर युज गर्नुपर्ने हुन्छ। र नयाँ व्यक्तिहरू सङ्क्रमित हुन सक्ने भएको र सम्पर्कमा आउनबाट रोक्ने र मास्कको प्रयोग पनि धेरै दिनसम्म एउटै मास्क प्रयोग गर्दाखेरि चाहिँ हुँदैन, तर एउटा मास्क प्रतिदिन त्यसलाई सफा गरेर अथवा नयाँ नयाँ मास्क हरेक दिन प्रयोग गर्न सक्यो भने त्यसको सङ्क्रमण रोकिएको देखिएको छ। त्यस्तै गरेर तपाईँको सङ्क्रमित व्यक्ति कोही छ भने क्वारेन्टाइनमा बस्ने र उनको घर वरिपरि अथवा त्यस्तो व्यक्तिको सम्पर्कमा आएको छन् भने ट्रेसिङ गरेर डिटेक्सन गर्ने। अहिलेको सिनेरियोमा टेस्ट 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 नै भइरहेको छ, होइन, नयाँ खोजेर पत्ता लगाएर टेस्ट गर्ने, पोजिटिभ नेगेटिभ पत्ता लगाउने, यदि त्यस्तो व्यक्ति छन् भने क्वारेन्टाइनमा राख्ने, साबुन पानीले राम्रोसँग हात धुने, मास्कको प्रयोग गर्ने। यदि तिनवटा सावधानी राम्रोसँग अप्नायौँ भने पक्कै पनि कोभिड-19 अथवा यो कोरोना भाइरसको सङ्क्रमण चाहिँ सर्नबाट हामीले जोगाउन सक्छौँ र रोक्न सक्छौँ।
कतिपय व्यक्तिहरूले चाहिँ डाक्टरले नै यो तथ्याङ्क लुकाएका छन् कि भन्ने किसिमको शङ्का पनि गर्छन् नि, के भन्नुहुन्छ?
हजुर, अब तथ्याङ्क लुकाएर बस्ने बेला छैन अहिले र तथ्याङ्क हामीले टेस्टमै डिपेन्ड गरेर तथ्याङ्क देखिने हो, देखिन्छ। त्यही भएर हाम्रो देशमा टेस्ट नै अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाउँदै लगिरहेको छ। जति धेरै टेस्ट गर्यो उति धेरै पोजिटिभ आउने चान्सेस हुन्छ, जति कम टेस्ट भयो त्यति कम टेस्ट पोजिटिभ आउने चान्स हुन्छ। टेस्टको दायरा बढाउँदै लग्यो भने केसहरू फाइन्ड आउट भनौँ न, पत्ता लाग्ने दायरा बढ्दै जान्छ। तसर्थ अहिलेको सिनेरियोमा चाहिँ लुकाएर अथवा राखेको चाहिँ होइन।
टेस्टको दायरा चाहिँ बढाउन नसकेको अवस्था छ कि कस्तो छ?
अब अहिले PCR मेसिनहरू सबै ठाउँ ठाउँमा पुर्याइसकेको छ, टेस्टको दायराहरू बढाउँदै लगिरहेको छ, ऱ्यापिड टेस्ट किटहरू पनि युज हुन थालेको छ, त्यसले पनि टेस्टको दायरा बढाउँदै ल्याइन्छ। त्यही भएर टेस्टको दायरा चाहिँ बढ्दै गइरहेको छ। अब केसहरू कम्युनिटीमा लुकेर बसेको केसहरू छ भने त्यसले चाहिँ डेफिनेटली पत्ता लगाउँछ।
अनि सँगसँगै कति ठाउँमा टेस्ट गर्ने ठाउँमा नै जुन नमुनाहरू चाहिँ नगएको अवस्था आइरहेको छ। चितवनमा पनि कम मात्रामै दिनकै 90-100 वटा टेस्ट गर्न मिल्ने ठाउँमा त्यो नमुनाहरू नै कम मात्रामा गएको छ भनिन्छ। यो अन्य व्यक्तिले पनि परीक्षण गर्नुपर्ने हो कि के छ?
हजुर, जस्तो अब हामीले पनि त्यो कुरालाई एनालाइसिस गर्दाखेरि यदि बिरामीलाई अथवा कुनै व्यक्तिलाई लक्षण देखिएको छ भने पक्कै पनि घरमा लुकेर बसेको हुँदैन अथवा घरमै बसौँ भन्ने चाहिँ उसको चाहना हुँदैन। किनभने पहिला टेस्टको एभाइलेबिलिटीको लागि गाह्रो थियो, तर अहिले त टेस्ट इजिली एभाइलेबल भइरहेको छ। त्यही भएर हामीले चार पाँचवटा लक्षणहरू जस्तै रुगाखोकी लाग्ने, ज्वरो आउने, कम्तीमा 100 भन्दा माथि लगातार सिटामोल खाँदा पनि ज्वरो आइराख्ने, बढी हाच्छिउँ आउने, जिउ मांसपेशीहरू दुख्ने, होइन, टेस्टहरूमा खान नपाउने, यस्तो लक्षण भएको व्यक्ति अथवा बाहिरबाट सङ्क्रमितसँग सम्पर्कमा आएको व्यक्ति, बाहिरबाट आएको व्यक्तिहरू 3 हप्ताभित्र आउनु भएको छ भने त्यस्तो व्यक्तिहरूले चाहिँ स्वस्फूर्त रूपमा गएर कोरोना परीक्षण गराउँदाखेरि चाहिँ राम्रो हुने र कम्युनिटीले बचाउन सक्ने भएको भएर अनि त्यो व्यक्तिहरू चाहिँ घरमा लुकेर बस्नु हुँदैन भन्ने कुरा चाहिँ।
कतिपय अवस्थामा त लक्षण पनि नभइकन कोरोना संक्रमण भएका कुराहरू आइरहेका छन् नि।
हजुर, त्यसको लागि हामीले चाहिँ अब कम्युनिटी बेस्ड ऱ्यापिड टेस्ट किटहरू जुन चाहिँ अति भनौँ न सङ्क्रमित एरिया हुन सक्ने ठाउँलाई पहिचान गरेर हटस्पटहरूमा चाहिँ ऱ्यापिड डायग्नोस्टिक किटहरू पठाएको छ सरकारले, त्यसबाट चाहिँ तिनीहरू पत्ता लाग्छ।
यो नवलपुर र चितवनको अवस्थामा कतिको सतर्क हुन आवश्यक छ, के कुरामा ध्यान दिन आवश्यक छ?
अब अहिलेको सिनेरियोमा चाहिँ नवलपुर र चितवनमा नयाँ बिरामीहरू अथवा नयाँ सङ्क्रमितहरू फेला परेको छैन। त्यही भएर सङ्क्रमितहरू आउन नदिनको लागि क्वारेन्टाइनको राम्रो उपयोग गर्नुपर्ने र जिल्लाभित्र अथवा बाहिर जाँदाखेरि एकदमै सावधानी अप्नाउनु पर्ने। भारततिरबाट बोर्डर लाइनबाट कोही नयाँ मान्छे आउनुभयो भने उहाँलाई 14 दिन क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्यो भने यति सावधानीले चाहिँ यो जिल्लालाई जे भए पनि जोगाउन चाहिँ सकिन्छ जस्तो लाग्छ।
यो जुन हेटौडामा देखिएको नमुना भन्ने छ, त्योबाट पनि चितवन अथवा नवलपुर यस आसपासका व्यक्तिहरू कतिको डराउनु पर्ने अवस्था छ?
हेटौडाको बिरामीहरू चाहिँ इन्डियाकै मान्छेहरू आएर त्यहाँ बसिरहेको क्वारेन्टाइनमा तिनीहरूबाट नमुना सङ्कलन गर्दाखेरि त्यो देखिएको भएर त्यति धेरै फैलिने चान्स चाहिँ छैन।
यो कोरोनाको समयमा कोरोना संक्रमणका कुरा आइरहँदा कोरोना हरेक व्यक्तिलाई चाहिँ उपचारमा असहज भएका कुराहरू पनि आएका छन्। अरू व्यक्तिले चाहिँ के गर्न सक्छन् होला?
अब हाम्रो अस्पतालहरू इमर्जेन्सी सबै खुल्लै छ, अहिलेसम्म हामीले काम गर्ने अस्पतालहरू कुनै पनि बन्द भएको छैन। त्यही भएर भरममा नपरौँ र आफ्नो रोगहरू, पुरानो रोगहरू सकेसम्म पुरानो औषधि प्रयोग गरिराख्नु भएको छ, त्यसले ठिक भइरहेको छ भने त्यो गर्दा राम्रो। तर कसैलाई केही नयाँ समस्या आयो, नयाँ लक्षण आयो र कुनै समस्याको कारणले तपाईँलाई एकदम पिरो लिइरहेको छ भने तपाईँहरूले सम्बन्धित चिकित्सकलाई सम्पर्क गरेर होइन अस्पतालहरूको इमर्जेन्सीमा गएर आफ्नो रोगहरू नलुकाई भनौँ न नदबाइकन बस्नु होइन, त्यहाँ गएर परीक्षण गराउने, परीक्षण गराए पश्चात त्यसको निदान अवश्य हुन्छ भन्ने चाहिँ हो।
कुन बिरामीलाई अलिकति बढी जोखिम हुन सक्छ यो समयमा?
अब अहिले समयमा चाहिँ श्वास प्रश्वासको बिरामीहरूलाई बढी जोखिम हुन सक्छ होइन, ज्वरोको बिरामीहरूलाई बढी जोखिम हुन सक्छ। त्यही भएर श्वास प्रश्वासको बिरामी जस्तो पुरानो दम छ, निमोनिया पहिला भइराख्ने, आस्थमा रोगहरू भइराख्ने, ब्रोङ्काइटिसको बिरामीहरू, त्यस्तै सुगर प्रेसरका बिरामीहरू, अनि क्यान्सर केमोथेरापी लिइरहेको बिरामीहरू होइन, मुटुको बिरामीहरू, यस्तो बिरामीहरूलाई कुनै नयाँ किसिमको लक्षणहरू देखियो भने त्यो बिरामीहरूले आफूले देखाइराखेको चिकित्सक अथवा अस्पतालमा गएर नयाँ लक्षण के हो त्यसको होइन इभ्यालुएसन गरेर रोग पत्ता लगाएर त्यसको उपचार चाहिँ समयमै लिनुपर्छ भन्ने मेरो सन्देश।
दीर्घकालीन रोगीलाई के भन्न चाहनुहुन्छ, उहाँले आफ्नो स्वास्थ्य कसरी ख्याल गर्ने?
दीर्घकालीन रोगीहरूले चाहिँ अनिवार्य अप्नाउनु पर्ने कुराहरूमा चाहिँ पटक पटक हात धुनै पर्ने भयो, मास्क लगाउनै पर्ने भयो, धेरै भिडभाडमा नजाने। नयाँ वर्ष नजिक आउँदै गरेको अवस्थामा पनि हामीले नयाँ वर्ष अब हाम्रो ठाउँमा आएन, नयाँ वर्षमा चाहिँ ठुलो ग्यादरिङ गर्ने अथवा जस्तोमा जम्मा भएर होइन पार्टी गर्ने, भोजभतेर गर्नेतिर नलाग्नु होला। र दीर्घकालीन रोगीहरू चाहिँ सकेसम्म जोखिमबाट बस्नलाई चाहिँ भिडभाडमा जानु हुँदैन, मास्कको प्रयोग गर्नै पर्छ र पटक पटक चाहिँ साबुन पानीले 20 सेकेन्ड लगाएर हात चाहिँ धुनु पर्ने हुन्छ। यति गर्नुभयो भने कम्युनिटी ट्रान्सफर्मेसनमा सर्ने रोगबाट बच्न सकिन्छ।
यो दीर्घकालीन रोगमा पनि तपाईँले क्यान्सरको कुरा गर्नुभयो, क्यान्सरका बिरामीलाई त अझ धेरै गाह्रो हुने अवस्था हो।
हजुर, क्यान्सर र केमोथेरापी लिइरहेको बिरामीहरूको शरीरको जुन आन्तरिक शक्ति हुन्छ, रोगसँग लड्ने क्षमता त्यो घटेर बसेको हुन्छ। त्यस्तो बिरामीहरूलाई सामान्य भाइरल इन्फेक्सन, सामान्य इन्फ्लुएन्जा, सामान्य नोभल के अरे कोरोना इन्फेक्सनहरू हुन्छ नि पहिल्यैदेखिको, त्यस्तो बिरामीहरूले बढी आक्रमण गर्ने भएको भएर उनीहरूलाई जोखिम अलिक बढी हुन्छ।
के गर्ने ती बिरामीले? त्यही अन्य सावधानी अपनाए जस्तै हो कि के गर्न सक्छ?
हजुर, अरू बिरामीहरूले अपनाए जस्तै सावधानी अपनाउने र ती बिरामीहरू चाहिँ अलिक विशेष तनाव चाहिँ हुनुपर्छ। कसैलाई ज्वरो आएको छ भने उस नजिकबाट चाहिँ नजिकबाट नजाने, डिस्टेन्स मेन्टेन गर्ने र प्रयोग गरेको औषधिलाई चाहिँ नछोड्ने, दैनिक रूपमा त्यो औषधि लिइराख्ने र केही समस्या देख्यो भने तुरन्त स्वास्थ्य कर्मीको सँग जाँच चाहिँ गराउनु पर्ने हुन्छ।
रेडियोमा नै धेरै पटक मलाई थाइराइड भएको छ, यसको समाधान के हुन सक्छ, यो बेलामा मैले के गर्ने, खाइरहेको औषधिले पनि इफेक्ट गर्ने कुराहरू आउँछ, घटी बढी के भयो भनेर कसरी थाहा पाउन सकिन्छ, के गर्ने भन्ने किसिमको विजय एफएममै धेरै आफन्तहरूले फोन गरेर सोध्नु भएको छ।
हजुर।
उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
ए थाइरोइड र सुगरको बिरामीहरूलाई मेरो सल्लाह के छ भने थाइरोइड भनेको एउटा हर्मोनको मात्रा हो। तपाईँले खाएको औषधि चाहिँ हर्मोन हो, हर्मोनको ट्याब्लेट बनाएर तपाईँहरूलाई दिएको हो। त्यो हर्मोनको मात्रा चाहिँ 2 महिना 3 महिना मात्रै इफेक्ट गर्ने हुन्छ तल र माथि। तर पनि तपाईँको 81 बढ्ने अथवा 81 घट्ने कहिल्यै पनि हुँदैन थाइरोइड हर्मोन। त्यही भएर औषधि जुन तपाईँले खाइराख्नु भएको छ त्यो औषधि नियमित रूपमा होइन खाइराख्नु भयो भने 3 महिनादेखि 6 महिना बिचमा चेक गर्दा पनि खासै अन्तर पर्दैन। थाइरोइडको बिरामीहरूलाई 81 कुनै रोगले चाप्न सक्ने भन्ने सम्भावना हुँदैन। त्यही भएर थाइरोइडले आत्तिएर थाइरोइड रोगको बिरामीहरू आत्तिएर अस्पताल जानुपर्ने अथवा इमर्जेन्सी जानुपर्ने अवस्था चाहिँ हुँदैन। तर प्रेसर भएको बिरामीहरूले चाहिँ नियमित, अब अहिले स्ट्रेस पनि छ होइन, घरमा खानापिना नमिल्न सक्छ, त्यो स्ट्रेस भएको बिरामीहरूले प्रेसर बढ्न सक्छ। यदि प्रेसरको बिरामीहरू चाहिँ बरु बेला बेलामा नजिकको ठाउँमा प्रेसर नापिराख्ने अथवा घरमै नापिराख्ने, प्रेसर बढेको खण्डमा चाहिँ चिकित्सकलाई चाहिँ अनिवार्य रूपमा भेट्नुपर्ने हुन्छ। सुगरको बिरामीहरूले चाहिँ फास्टिङ र पिपी जुन पहिला पनि चेक गर्नुहुन्थ्यो, नजिकको ठाउँमा फास्टिङ र पिपी अथवा ग्लुकोमिटर मेसिनले चेक गर्न मिल्छ। र यदि तपाईँको सुगर एकदमै अनियन्त्रित लेभलमा छ भने औषधि मिलाउनु पर्ने हुन्छ, नभए चाहिँ औषधि चाहिँ पुरानो गर्दा पनि सुगरको बिरामीहरूलाई पनि नोक्सान गर्दैन। र थाइरोइडको बिरामीहरू त कति पनि नआत्तिकन नडराइकन विचलित नभइकन होइन अहिले चेक गराउने रगत चेक गर्ने बेला भए तापनि 1-2 हप्ता 15 दिन 1 महिना पर सार्दा केही फरक नपर्ने देखिन्छ।
तपाईँले फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो केही समस्या आयो भने मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ भनेर।
ए हजुर, अब यदि तपाईँहरूलाई अनलाइन भनौँ न घरमा त्यस्तो केही समस्या आयो, केही जिज्ञासा भयो, मन आत्तिरहेको छ, केही सोध्न मन लाग्छ भने मेरो मोबाइल नम्बर मैले 9845045898 9845045898मा आफ्नो जिज्ञासा केही समाधान खोज्नुभयो भने फोन गर्दा हुन्छ।
अन्त्यमा रेडियो सुन्ने श्रोता आफन्तलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण श्रोताहरू आफन्तहरूलाई चाहिँ मेरो के सुझाव र सल्लाह छ भने साबुन पानीले हात धुन चाहिँ छोड्दै नछोड्नु, अझै 1 महिना 2 महिनासम्म त्यो बानी लगाइराख्नुपर्ने देखिन्छ। र मास्कको प्रयोग सकेसम्म प्रतिदिन मास्कको प्रयोग गर्नु। मास्क प्रयोग गर्ने तरिका चाहिँ छोटकरीमा भनिदिन्छु म। तपाईँसँग यदि 5वटा मास्क छ भने पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ गरेर प्रयोग गर्नु। पहिलो प्रयोग गरेको मास्क तपाईँले वास गरेर सुकाउनु भयो भने अनि भनौँ न त्यो पाँचौँ दिनपछि प्रयोग गर्न पाउनुहुन्छ। त्यसरी हरेक दिन मास्क चाहिँ तपाईँहरूले चेन्ज गरेर प्रयोग गर्नुभयो भने त्यसले इन्फेक्सनको रिस्क घटाउँछ। दोस्रो कुरा चाहिँ तपाईँहरूको कम्युनिटीमा चाहिँ भिडभाड, अब साँझ पख अथवा फुर्सद भएको बेलामा नजिक नजिक बसेर 5-6 जनाले ग्रुप गफ गर्ने अथवा भिडभाड गर्ने त्यो बानी हटाउनु पर्ने हुन्छ। र बाहिरबाट कोही तपाईँको समुदायमा, तपाईँको सहरमा आएको थाहा पाउनुभयो भने ऊ कुन देशबाट आएको हो, कस्तो व्यक्ति हो, उसले लक्षणको निगरानी गर्ने अथवा ऊ 14 दिन आफ्नै घरमा कोठामै बसेर आफ्नो परिवारलाई पनि बचाउनु पर्ने हामीले चाहिँ उसलाई सिकाउनु पर्ने हुन्छ। त्यस्तो उपदेश दिएर मान्यो भने ठिकै छ, नमान्नेमा स्वास्थ्य निकाय र सम्बन्धित निकायहरूमा चाहिँ खबर गर्नुपर्ने हुन्छ। यति भन्न चाहन्छु।
हुन्छ सर, तपाईँको महत्त्वपूर्ण समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
मायाजीलाई पनि धन्यवाद अनि विजय एफएम सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद र साथसाथै नयाँ वर्षको शुभकामना।